Jebe sonam jendrola penche sanje dhrumbara sho samchen tamchen dewa tang debe gyutan tenpa gyuche dunga tang dunga jen gyutan draba dunga mebe dewa tangpa tang mi drawa gyuche nyurin chadang nyidan drabi tanyam tseme pala semrabdo nebar gyur. Omi choji inje phodang nang du sum sanje kunje ngo nye rang sim chogu ngo sum ten zoba zawe lame shala sowan te. Nga gya su jen pen chen pi ma la la yang si pa song we su ten yin nyingpo ten pa pe lan da da wa pe ma nor we sha la so wa. Gang da cho chu tong ge ji ten nan de she lo ma gyu wa gang su da ten dir ten pe cho gi cha bi ji sem bar de ba ta da dir she. Ji nama arya damba la ye ge dan lu dan nu jin je zhu bum da dan mi ye ge nam dan zhu wa gung ge da ge ji zam. Tamji ge dong da ge cho den do samjen nam je samba dan lo ye ji dan ji da par che chong tong mo te wai. Chö ki ko lo kor do sol la su sabezana lai. अहिले चाहिँ हाम्रो यहाँ फादम्पा साङ्गेको उपदेशको प्रवचन भइरहेको छ है। फादम्पा साङ्गेको चाहिँ उपदेशको प्रवचन भइरहेको छ। र अब अहिले चाहिँ हामी कति अब 100वटा उपदेश धिङ्री ग्याछामा भन्छ, यो चाहिँ अब एकदम प्रख्यात है, प्रख्यात उपदेश हो यो चाहिँ, अब जीवन उपयोगी धिङ्री ग्याछामा है। अब यो उपदेश 100वटा उपदेशहरूमध्ये हिजो अस्ति चाहिँ मैले यो 84औँ उपदेश चाहिँ सकाएको जस्तो लाग्यो है। अब के भन्छ 85औँ उपदेशमा पुगेको छ हाम्रो प्रवचन चाहिँ, पेज नम्बर चाहिँ 64 मा है। अब 85औँ उपदेशमा के भन्नुभएको छ त भन्दाखेरि, ठोक्नेन तेन्ना चोन्यन शुक्ला गोस दिग्बे डोक्बो पौसिक दिङ्री वा भन्नुभएको छ है। अब यो दुष्ट मित्र त्याग्नुपर्ने उपदेश दिनुभएको छ यहाँ है। ठोक्नेन भनेको चाहिँ अब नराम्रो साथी, ठोक भनेको साथी हो, न्यन भनेको नराम्रो दुष्ट मित्र भनेको, तेन्ना भनेको चाहिँ अब उसको सङ्गत गर्यो भने, त्यो साथीको शरणमा गयो भने चाहिँ के हुन्छ, चोन्यन भनेको नराम्रो बानीहरू, दुष्चरित्र भन्छ नि, दुष्चरित्र चाहिँ शुक्ला गो भनेको बिस्तारै के हो आफूलाई सरेर आउँछ अरे है। जस्तै अब जहाँ रक्सी खाने साथीको सङ्गत गर्यो भने जहाँ रक्सी खाने, पाप गर्ने साथीको सङ्गत गर्यो भने बिस्तारै पाप गर्ने, अनि चुरोट खाने साथीको सङ्गत गर्यो भने आज नभन्दा भोलिभन्दा पर्सिभन्दा आफू पनि के हुन्छ, चुरोट खाने हुन्छ। त्यसकारण चाहिँ ठोङ्यन त्यहाँ चोङ्यन शुक्ला गो हो भन्ने कारण चाहिँ ठोकबो न्याम्बा भन्छ नि, ठोङ्यन नराम्रो साथी। अब दुष्ट मित्रको सङ्गतले चाहिँ त्यहाँ नाम अब सङ्गत गर्यो भने अथवा उसको शरणमा गयो भने चाहिँ के हुन्छ, चोङ्यन भनेको चाहिँ नराम्रो बानी व्यवहार, दुष्चरित्र चाहिँ अनि शुक्ला गो भनेको बिस्तारै आफूमा सर्दै आउँछ भनेको है। शुक्ला गो भनेको त्यो बिस्तारै आफूलाई सर्दै आउँछ भन्ने कुरा है। ढोन्यन तेना चोन्यन शुक्ला गोस है। ढोन्यन तेना चोन्यन शुक्ला गो दिग्बे डोक्बो पौसे दिङ्रो भयो। त्यसकारण चाहिँ पापी साथीहरू चाहिँ त्याग्नुपर्छ दिङ्री भाषीहरू भन्नुभएको छ है। जुन साथी चाहिँ खालि नराम्रो कुकर्म मात्रै गर्छ, जुन साथी चाहिँ पाप मात्रै गर्छ, जुन साथी चाहिँ अब सङ्गतले आफूलाई चाहिँ पाप गर्नमा प्रेरित गराउँछ, नराम्रो कर्ममा लगाउँछ भने त्यो साथी चाहिँ त्याग्नुपर्छ भन्नुभएको छ है। दिग्बे ढोकबो पङ्सी दिङ्री वा त्यस्तो साथीहरू चाहिँ त्याग्नुपर्छ दिङ्री भाषीहरू भन्नुभएको छ है। हुनु पनि हो नि त, जस्तो साथीको सङ्गत गर्छ त्यस्तै हुन्छ है। हो, राम्रो साथीको सङ्गत गर्यो भने हामी पनि राम्रो हुन्छ बिस्तारै। धर्म कर्म गर्ने साथीको सङ्गत गर्यो भने हामी पनि बिस्तारै धर्म कर्म गर्ने व्यक्ति हुन्छ होइन। र पाप मात्रै गर्ने साथी, नचाहिँदो काम मात्रै गरेर हिँड्ने साथीको सङ्गत गर्यो भने हामी पनि बिस्तारै त्यस्तै हुन्छ। त्यही कारण चाहिँ साथी चाहिँ एकदम महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ यहाँ दिनुभएको छ है फादम्पा साङ्गेले। हो, अब नेपालीबाट अनुवाद भएको छ। दुष्ट मित्रसितको सङ्गतले उसको दुष्चरित्र स्वत आफूमा सर्छ भन्नुभएको छ है। अब दुष्ट मित्र धर्म कर्म नमान्ने, खालि पापै मात्रै गर्ने होइन, बुद्ध भनेको को हो र को कहिले देखेको छ र बुद्ध धर्म सङ्घ त्रिरत्न भनेको के हो, कसले देखेको छ र मरेपछि सक्यो, अब अर्को जुनी भनेको के हो के हो भन्ने भनेर जे पायो त्यो पाप कर्म गरेर हिँड्ने हुन्छ नि त। हो, त्यस्तो भनेको है। त्यस्तो चाहिँ दुष्ट मित्र हो, पाप आफूलाई पाप गर्नमा चाहिँ धकाल्ने हो, नराम्रो कर्महरू गर्न लाउने, आफूलाई चुरोट नखाने नखाए पनि खाऊ खाऊ भनेर जबरजस्ती खान लाउने, छाङ रक्सी नखाए पनि जबरजस्ती होइन आफूले खान बाध्य बनाउने होइन, नखाए पनि रिसाउने हो, त्यो त्यस्तो चाहिँ पापी साथी हो रे है। उसको सङ्गत गऱ्यो भने चाहिँ बिस्तारै उसको नराम्रो बानी व्यवहार भनौँ न, नराम्रो चरित्रहरू चाहिँ आफूमा सर्छ भन्नुभएको छ है। त्यसकारण तसर्थ दुष्ट मित्रले त्याग दिङ्ग्रीवासीहरू भन्नुभएको छ। यस्तो यस्तो खालको मित्र भेटायो भने चाहिँ हामीले त्याग्नुपर्छ भन्ने कुराहरू चाहिँ दुष्ट मित्र चाहिँ त्याग्नुपर्छ अरे हो दिङ्ग्रीवासीहरू भन्नुभएको छ है। अब 86औं उपदेशमा चाहिँ के भन्नुभएको छ? ढोकसाङ तेना योन्देन शुक्ला सुङ गेबे सेन्यन तेन्जिक धिङ्रीवा भन्नुभएको छ है। ढोकसाङ भनेको अब राम्रो साथी हो, धर्म कर्ममा विश्वास गर्ने असल मित्र भन्छ नि त्यो। अब ढोकसाङ भनेको ढोक्बो साङ्बो भनेको है, ढोक्बो साङ्बो राम्रो साथी, धर्म कर्ममा आस्था गर्ने, आफूलाई पनि राम्रो कर्म गर्न लाउने होइन, आफू पनि साथी आफू स्वयं पनि राम्रो कर्म गरेर हिँड्ने चाहिँ के हो? टोपो साङ्बो हो, राम्रो साथी हो नि। अब त्यहाँ त्यस्तो साथीको सङ्गत गर्यो, त्यस्तो साथीको शरणमा गयो भने चाहिँ ह्योन्देन भनेको गुण है, सद्गुण, अब राम्रो गुण चाहिँ शुक्ला जुङ बिस्तारै आफूमा सर्छ भन्ने कुरा है, आफूमा उदय हुन्छ, आफूमा सर्छ भन्ने कुरा रहेछ। हो, त्यस्तो साथीको चाहिँ सङ्गत गऱ्यो भने चाहिँ बिस्तारै उसको राम्रो गुणहरू चाहिँ आफूमा सर्छ अरे। उदाहरण राख्यो भने चाहिँ के हो? चन्दनै चन्दन भएको जङ्गलमा चाहिँ एउटा सल्लाहको रुख भए पनि त्यो सल्लाहको रुखलाई पनि के हो, चन्दनको बास्ना आउँछ भन्छ नि। हो, त्यस्तै सङ्गत कस्तो छ त हाम्रो त्यो वरिपरिको, त्यो पनि हुन्छ। अब साथीको सङ्गत धर्म कर्म गर्ने, एकदम धर्ममा आस्था राख्ने होइन, हो नराम्रो कुलतमा नलाग्ने हो, त्यस्तो आफ्नो बुवा आमाको ठुलो बडाको कदर गर्ने, मान सम्मान गर्ने, बुवा आमाको गुण सम्झिने, हो बुवा आमालाई धेरै माया गर्ने, हो आफूभन्दा सानोलाई माया, आफूभन्दा ठुलोलाई चाहिँ के भन्छ सत्कार गर्ने हो। त्यस्तो मान्छेको हामीले त्यस्तो साथीको मित्रको सङ्गत गऱ्यो भने चाहिँ उहाँको गुण, सद्गुण, राम्रो गुण चाहिँ आफूमा सर्छ अरे, आफू पनि त्यस्तो हुन्छ अरे है। अनि घेबे सेङ्यन तेन्जिक दिङ्री वा, त्यसकारण चाहिँ घेबे सेङ्यन भनेको चाहिँ के हो? कल्याण मित्र, आफूलाई पुण्यको बाटो मार्ग देखाउने गुरु है। हो, त्यसलाई चाहिँ के हो? घेबे सेङ्यन भन्छ है। हो, पुण्यको मार्ग देखाउने गुरु, आफूलाई कल्याण चाहने गुरु हो। त्यस्तो गुरु चाहिँ सङ्गत गर, त्यस्तो गुरुको चाहिँ सङ्गत गर, त्यस्तो गुरुको शरणमा जाऊ भन्ने कुराहरू चाहिँ हो। ढोकसाङ तेन्ना योन्देन शुक्ला छुङ गेबे सेङ्यन तेन्जिक थिङरिवा भन्नुको कारण त्यो चाहिँ हो। सुहद वा असल मित्र, असल मित्रसितको सङ्गतले उसको सद्गुण स्वत आफूमा उदय हुन्छ अरे। सुहद वा असल मित्रसितको सङ्गतले उसको सद्गुण स्वत आफूमा है, स्वत आफूमा उदय हुन्छ। त्यही कारण चाहिँ कल्याण मित्रको चाहिँ सङ्गत गर भन्नुभएको छ है, सत्सङ्गत गर दिङ्ग्रीवासीहरू भन्नुभएको छ है। त्यही कारण चाहिँ हामी सधैँ सङ्गत कसको गर्नुपर्ने रहेछ भन्दाखेरि धर्म गर्ने हो, पुण्य गर्ने, धर्म कर्ममा आस्था राख्ने हो, आफूभन्दा सानोलाई माया गर्ने, आफूभन्दा ठुलोलाई आदर सम्मान गर्ने होइन, नराम्रो कुलतमा नफसेको हो, त्यो राम्रो साथी हो, त्यस्तो साथीको चाहिँ सङ्गत गर्नुपर्छ भन्ने कुरा रहेछ नि त होइन। त्यस्तो साथीको सङ्गत गऱ्यो भने चाहिँ आफूलाई पनि राम्रो, यो जुनीमा पनि राम्रो, यो जुनीमा पनि पुण्य कर्ममा जोडिन पाउने हो, मरेर गए पनि त्यो के भन्छ राम्रो लोकमा जन्म हुने, यो जुनीमा पनि सबैले हामीलाई चाहिँ राम्रो भन्ने होइन, अरूबाट सम्मान पाउने हो, त्यस्तो खालको हुन्छ अरे। त्यही कारण चाहिँ के हो, कल्याण मित्रको सङ्गत गर अरे। कल्याण मित्र भनेको चाहिँ अब गुरुहरूको कल्याण मित्रको सङ्गत गर। यो भयो अब 66औं उपदेश, पेज नम्बर अब 60 भयो। पेज नम्बर 65 मा अनि उपदेश चाहिँ 87औं उपदेश है।
87औँ उपदेश चाहिँ के छ भन्दाखेरि, གཡོ་སྒྱུ་རྫུན་གྱིས་རང་དང་གཞན་ཡང་བསླུ། དཔང་པོ་སེམས་ལ་ཚོལ་ཅིག་དིང་རི་བ། གཡོ་སྒྱུ། གཡོ་भनेको चाहिँ के हो? यो अरूलाई हल्लाउने हो। जे होस्, अब आफूसँग ज्ञान गुण नभए पनि हो छ भनेर चाहिँ झुट बोलेर हिँड्ने, आफूलाई केही इनाम पाउनुको लागि, अरूबाट आदर सम्मान पाउनुको लागि, अरूबाट चाहिँ केही के भन्छ, उपहारहरू पाउनुको लागि चाहिँ आफूसँग ज्ञान गुण नभए पनि छ भनेर चाहिँ त्यसो गरी हिँड्ने चाहिँ के གཡོ་སྒྱུ हो है। གཡོ་བ་དང་སྒྱུ་བ་भन्छ नि त। नभए पनि भयो जस्तो देखाउने, भएको चाहिँ लुकाउने है। हो, त्यस्तोलाई चाहिँ གཡོ་སྒྱུ भन्छ है। གཡོ་སྒྱུ भनेको अब छल कपट भनौँ न। जुन भनेको झुट बोल्ने, झुट, झुटो हो। छल कपट र झुटले के गर्छ? རང་དང་གཞན་ཡང་བསླུ। हामीले जहिले पनि छल कपट के सोच्छ, अरू मान्छे बेवकुफ भयो, अरू मान्छे चाहिँ नाना, उसलाई चाहिँ दुःख पाउने भयो सोच्छ नि, तर यसले चाहिँ के अरूलाई पनि झुक्क्याउँछ भने आफूलाई पनि झुक्क्याउँछ अरे। अरूलाई मात्रै होइन, आफूलाई पनि झुक्क्याउँछ अरे है। བསླུ भनेको चाहिँ अब झुक्क्याउने भन्ने कुरा हो है। आफूलाई पनि धोका दिन्छ भन्छ नि है, धोका दिन्छ भन्नुभएको छ है। हो, छल कपट र झुटले के गर्दो रहेछ? अरूलाई मात्रै होइन, आफूलाई पनि झुक्क्याउँछ अरे, आफूलाई पनि दुःख हुने काम हुन्छ भन्ने कुराहरू चाहिँ हो। དཔང་པོ་སེམས་ལ་ཚོལ་ཅིག་དིང་རི་བ। त्यसकारण चाहिँ आफ्नो साझी चाहिँ आफ्नो मनमा खोज भन्ने कुराहरू चाहिँ। དཔང་པོ भनेको अब साझीहरू, न्यायाधीश भन्छ नि, साझी चाहिँ आफ्नो मनमा खोज दिङ्री बासीहरू भन्नुभएको छ। अब यसको उदाहरण राख्यो भने पहिला अब हाम्रो भोट किताबमा चाहिँ एउटा उखान छ नि, पहिला लुक्जी पेम्बा भन्ने एउटा बाख्रा, अरूको भेडा चराउने एउटा पेम्बा नाम गरेको चाहिँ एउटा केटा थियो अरे, केटो। ऊ चाहिँ सधैँ अब भेडा चराउन जाने। अनि उसले चाहिँ के गर्थ्यो भन्दाखेरि, बाघ आयो, बाघ आयो भने, मेरो भेडा खायो, बाघ आयो भनेर चाहिँ झुट बोल्थ्यो अरे के। अनि झुट बोल्दाखेरि गाउँलेहरू सबै अब खेतीको काम गरिरहेको बेलामा पनि खेतीको काम छोडेर लौ न अब बचाउनु पऱ्यो, के भयो भनेर चाहिँ पेम्बा भएको तिर दौडिन्थ्यो अरे। अब दौडिन जाँदाखेरि पेम्बा चाहिँ रुखमाथि बसेर हाँसेर बसिरहेको थियो अरे कि, किन भन्दा उसले त झुट बोलेको नि त, झुक्याएको नि मान्छेहरूलाई। अनि यसरी झुक्याउँदा झुक्याउँदा झुक्याउँदै एक दिन चाहिँ उसको बाख्रा भेडा खानको लागि साँच्चैको बाघ आइपुगेछ अरे कि। अनि त्यो बेलामा पनि उसले बाघ आयो, मेरो भेडा खायो, लौ न बचाउन, गुहार गुहार भन्दाखेरि कसैले पनि वास्ता गरेन। ए, यसले अझै पनि झुट बोलिरहेछ, अझै पनि हामीलाई बेवकुफ बनाइरहेछ भनेर कसैले पनि वास्ता गरेन। हो, त्यस्तै हुन्छ, सधैँ झुट बोल्यो भने के हुँदो रहेछ, आफैलाई पनि छलकपट गर्दो रहेछ नि। एक दिन आफूले परेको बेलामा त कोही पनि आउँदैन नि त, हो, त्यस्तो हुन्छ अरे। त्यही कारण གཡོ་སྒྱུ་རྫུན་གྱིས་རང་དང་གཞན་ཡང་བསླུ भन्ने कारण त्यो छलकपट र मिथ्यावादले आफूलाई मात्रै होइन, हो, अरूलाई मात्रै होइन, आफैलाई पनि धोका दिन्छ, आफैलाई पनि झुक्याइन्छ अरे। त्यसैले चाहिँ དཔང་པོ་སེམས་ལ་ཚོལ་ཅིག। अब सही गलत के हो, आफ्नो न्यायाधीश भन्ने नि भयो, हो, साक्षी चाहिँ आफ्नो मनमा आफैले खोज्नुपर्छ। आफ्नो मनले के सोचिरहेको छु, मनले के सोचिरहेको छु, मुखले के बोलिरहेको छु भने आफ्नो मनलाई त झुक्याउन सक्दैन नि त। हो, त्यही कारण साझी र न्यायाधीश चाहिँ आफ्नै मनमा खोज भन्नुभएको छ है। आफ्नै मनमा खोज दिङ्री बासीहरू भन्नुभएको छ। ल, आजलाई यति नै राखौँ है, टाइम पनि भयो।
ए, ལགས་སེ། མཁན་པོ་ལགས། ལགས་སེ།
ལགས་སོ་ལགས་སོ། अब यो उपदेशहरू सकिन सकिन लाग्यो, अब धेरै छैन।
ཐུགས་རྗེ་ཆེ། སེམས་ཅན་ནང་གོ་རྒན་ལགས།
ལགས་སོ་ལགས་སོ། ल, आजलाई यति नै राखौँ है। ལགས་སོ། འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང་། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང་། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། འོ་ལགས་སོ། सबैजनालाई गुड नाइट, སེམས་ཅན་ནང་། अब हामी सोमबार भेटौँला है।
ལགས་སོ།
हस् गुरु।
भोलि शनिबार, पर्सि आइतबार, अब सोमबार। ལགས་སོ་ལགས་སོ། Good night.
ལགས་སོ།